Guys, welcome back to my channel. साथीहरू, म यति बेला दाङ जिल्लाको वंगलाचुली गाउँपालिका वडा नम्बर 4 को ठ्याक्कै गेट अगाडि छु। म यति बेला घोराही दाङदेखि तुलसिपुर भएर तुलसिपुर गएर घोराही हुँदै म यति बेला रोल्पा जाने क्रममा छु।
लाली जोवन फुल्दै झर्छ समयको चाल, हेर्दा हेर्दै बित्छ जिन्दगी कसको के हाल।
बाटो एकदमै जीर्ण छ। यहाँ प्रायःजसो यो क्षेत्रमा धेरैजसो यो तलको बाटो छ।
आँखा एकैछिनमा मनै चोरियो, हजुरको त्यो मुस्कानले ज्यानै लुट्यो।
यो बाटोमा चाहिँ म अलि अगाडि गएर पनि देखाउँछु। टिप्परले चाहिँ यतातिरको चाहिँ चुनढुङ्गाहरू लगेर सिमेन्ट कारखानाको लागि चाहिँ दैनिक रूपमा 700-800वटा टिप्परहरू आवजावत गर्दो रहेछन्, जसले गर्दाखेरि बाटो खण्डहर एकदमै जीर्ण बनेको अवस्था छ। अब यहाँदेखि एकदमै बाटो राम्रो छ, पिच छ।
लाली जोवन जान्छ कि हजुर मायामा बाँधेर, भोलि के छ थाहा छैन आजै सम्झेर।
अब हेरौँ, एकदमै चिसो छ। यो आज चाहिँ एकदमै धुलो छ। आज यो स्टिल बर्डको चाहिँ एउटा हेलमेट किनियो।
लाली जोवन जान्छ कि हजुर हात समाएर, साथ छोड्दैन भन्छु म सास रहुन्जेल गरेर।
साथीहरू, कति पर्ला यसो तपाईँहरूले गेस गर्दै गर्नु होला। यसले चाहिँ यसको डबल भाइजर छ। यो डबल भाइजर भएको चाहिँ लग्यो र अलिकता धुलो धुवाबाट बचियो। एउटा यहीँ छ पुरानोवाला, यो यहाँ राखेको छु। यसलाई चाहिँ कहिलेकाहीँ पछाडि सवारी साधन बोक्दाखेरि आफ्नो फ्यामिलीलाई बोक्दाखेरि काम लाग्ला, नानी बाबुहरू लगाउँछन् भनेर ल्याएर आएको छु। आज चाहिँ यो स्टिल बर्डको चाहिँ
अन्तरादेखिको बाटो निला पात घाम छाया सँगै,
एउटा हेलमेट किन्यो, यो डबल भाइजरवाला। यसले गर्दा धुलो चाहिँ एकदमै बचाएको छ मलाई। त्यति धुलो खान पाइएन। अस्ति चाहिँ एकदमै धुलो बेसरी मान्छे नचिनिने अवस्थामा थिएँ म, किनभने अब त्यति बेला मसँग सिम्पल हेलमेट थियो।
हजुर हाँस्दा स्वर्ग झर्छ यो मन भित्रै।
त्यो हेलमेटले गर्दाखेरि एकदमै रुघाखोकी लागेर पुरै त्यो चिसोले हानेर है गाह्रो भएको थियो।
पर्खाइ लामो भए पनि आशा मर्दैन, हजुर बिना यो मनले सासै फेर्दैन।
तर आज चाहिँ अब जे भए पनि महँगै हाले पनि किन्नुपर्छ। आज एउटा चाहिँ अलि गतिलो टाइपको, त्यो त सोरुमले दिएको खजना होइन, अलि गतिलो टाइपको किन्नुपर्छ भनेर यो डबल भाइजरको हेलमेट किनेको छ।
लाली जोवन जान्छ कि हजुर मायामा बाँधेर, भोलि के छ थाहा छैन आजै सम्झेर।
बाटो एकदमै यो रोल्पा प्युठानको लागि एकदमै छोटो दूरीको बाटो मानिन्छ घोराईदेखि। तर यो क्षेत्रमा म वडा नम्बर 4 को ठ्याक्कै गेट अगाडि जहाँ दोसाँध छ, दुईवटा बाटो छ। एउटा बाटो प्युठानको चकचके झर्ने बाटो छ भने, जसपुर झर्ने बाटो छ भने अर्को बाटो छ
आजको माया आजै बोलौँ, भोलि कसले देखा छ।
सिमेन्ट कारखानावालाहरूले चाहिँ आफ्ना टिप्परहरूलाई चाहिँ ती चुनढुङ्गाहरू निकाल्नलाई खानीबाट चाहिँ निकाल्नको लागि र त्यो बोक्ने एउटा बाटो यो छुट्टै तलको बाटो छ।
मनको कुरा मनमै राख्दा
र योभन्दा मुनिको बाटो जति छ यो बाटो एकदमै खण्डहर बाटो छ, एकदमै जीर्ण बाटो छ।
जिन्दगी रित्तो हुन्छ।
किनभने टिप्पर दिनौँ जसो 500-700वटा टिप्परहरू यो बाटोमा हिँड्ने गर्दछन्। यदि होइन भने यदि टिप्परहरू ले राम्रोसँग यदि यो बाटोमा चाहिँ विवेकपूर्ण तरिकाले चलाइदिए र यो बाटोलाई चाहिँ जुन कम्पनीका मान्छेहरू छन् उहाँहरूले चाहिँ यो बाटोलाई अलि सुधारोन्मुख बनाइदिएको भए यो बाटो एकदमै छोटो पर्छ रोल्पा प्युठानको लागि। कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो अझै अगाडि फेरि मैले जोड्नेछु। Thank you so much. कृपया अहिलेसम्म लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब म यति बेला यात्रामै छु, तपाईँहरूलाई अब अगाडितिर देखाउनेछु। एकदमै चिसो छ।
लाली जोवन फुल्दै झर्छ समयको चाल, हेर्दा हेर्दै बित्छ जिन्दगी कसको के हाल।
अब म यो बाटो भएर जान्छु है त। मैले अघि नै टिप्पर त्यो बाटो जान्छ तलको बाटो मुनि भनेर देखाएको थिएँ। ऊ पारिपट्टि त्यो हिउँ जस्तो देखिने होला, यो मैले जुम गरेर देखाएँ। यो पुरै सिमेन्टको लागि चाहिँ चुनढुङ्गा निकाल्ने एकदमै प्रक्रिया त्यहाँ जारी छ।
आँखा जुधे एकैछिनमा मनै चोरियो, हजुरको त्यो मुस्कानले ज्यानै लुट्यो।
त्यहीँबाट ढुङ्गाहरू लगेर जाने गर्छ टिप्परहरूले। अनि यसको मुनिपट्टि पनि त्यहाँ तल एउटा देख्न सकिन्छ, त्यो अलिक सेतो टाइपको छ। यो पनि यहाँनिर
मुखडा लाली जोवन जान्छ कि हजुर मायामा बाँधेर, भोलि के छ थाहा छैन आजै सम्झेर।
यो तल एउटा ग्राउन्ड जस्तो सेतो देखिन्छ। त्यो चुनढुङ्गा लागि निकाल्ने त्यो बाटो गएर त्यहाँबाट ढुङ्गाहरू बोक्ने काम टिप्परले गर्दछ भने कति राम्रो बस्ती एउटा तल फाटोहरू जस्तो बनेको छ।
लाली जोवन जान्छ कि हजुर हात समाएर, साथ छोड्दिन भन्छु म सास रहुन्जेल गरेर।
यो मुनि एकदमै अलि विकट चाहिँ छ, तर के हो भने सुन्दर र मनमोहक दृश्य चाहिँ छ। त्यतिकै नेपाललाई स्वर्गको टुक्रा भनिएको होइन, किनभने हाम्रो नेपाल अरू देशहरूभन्दा प्राकृतिक सुन्दरताले भरिएको देश हो, कम छैन। त्यही भएर बस्तीहरू हेर्ने भने सर्लक्क छरिएर बसेको बस्तीहरू छन्, गपक्क बसेको घरहरू देख्न सकिन्छ।
अन्तरादेखिको बाटो निला पात घाम छाया सँगै,
एउटा फाँटहरू जस्तो यो देखेको छ। केही यो बाटोलाई अझै स्तरोन्नति गरिदिएको भए यहाँका जनताहरूलाई, यहाँका मान्छेहरूको केही जीवनस्तर उकास्न पाइदिएको भए यो त ठाउँ एकदमै स्वर्ग जस्तो बन्ने ठाउँ देखिन्छ।
हजुर हाँस्दा स्वर्ग झर्छ यो मन
म अहिले यति बेला कमिरे चोर भनेको ठ्याक्कै वंगलाचुली गाउँपालिका रहेको ठाउँ हो।
पर्खाइ लामो भए पनि आशा मर्दैन, हजुर बिना यो मनले सासै फेर्दैन।
मैले त्यो ठाउँ चाहिँ देखाउन पाइनँ। त्यहाँ वंगलाचुली गाउँपालिकाको कार्यालय रहेको छ। म कमिरे चोरभन्दा अलि अगाडि आइसकेको छु। अब म केही अगाडिका दृश्यहरू देखाउनेछु।
लाली जोवन जान्छ कि हजुर मायामा बाँधेर, भोलि के छ थाहा छैन आजै सम्झेर।
यति बेला म दाङ जिल्लामै छु। अब let's go, हेर्दै जाऊँ। अब बाटो चाहिँ यतै छ, तयार छ, स्ट्यान्ड छ, अगाडि गाडी।
आज